आब 2075-76 को प्रथम तथा दोस्रो चौमासिक तर्फको कार्यक्रमको वडा स्तरीय सार्वजनिक सुनवाई कार्यक्रमको यस सभाको सभा अध्यक्षको आसन गरिदिनुको लागि म हाम्रो यस वडाका वडा अध्यक्ष श्री सन्तोष खड्काज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सार्वजनिक सुनाइमा पाल्नुभएका सम्पूर्णलाई नमस्कार। पहिलो र दोस्रो त्रैमासिकमा हामीहरूले गरेका काम र गतिविधिहरूलाई सम्झाउँदै र हामीले गरेका कामहरूको हजुरहरूलाई सुनाउँदै सार्वजनिक सुनाइराखेका छौँ।
आम्दानी हामी विभिन्न शीर्षकमा आम्दानी लिन्छौँ, तैपनि रसिद काट्दाखेरि हामीसँग अहिलेको सफ्टवेयरले प्राप्त भएको छ, एउटा नगदी रसिद भन्ने छ, एउटा मालपोत भन्ने छ। मालपोतमा हामी तिरो भन्ने हाम्रो पुरानो भाषामा तिरो मात्र लिने गर्छौँ त्यसमा भन्ने अन्य हाम्रो घर जग्गा कर, सम्पत्ति कर लगायत अब यो घर चार किल्ला प्रमाणित, घर बाटो प्रमाणित लगायत अन्य सम्पूर्ण सिफारिसहरूको हामी नगदी रसिद लिने गर्छौँ। नगदीतर्फ र मालपोततर्फ गरी जम्मा 61,14,962 रुपियाँ 3 पैसा हाम्रो कुल राजस्व फागुन मसान्तसम्म आम्दानी भइसकेको छ यस वडाको। र यसै गरी हाम्रो दोस्रो विवरण अन्तर्गत मैले तपाईँहरूलाई योजनाको प्रगति विवरण भनेर राखेको छु। प्रथम योजनामा मैले टाखेल चौर पिपलको रुखदेखि भकुण्डे चौरसम्मको बाटो तथा ढल मर्मत सुधार भनेर 5 लाख विनियोजित भएकोमा यो कार्य सम्पन्न भइसकेको बेला मैले हजुरलाई जानकारी गराउन चाहेँ। अनि दोस्रो 2 नम्बरमा मातातीर्थ मल्पी टाखेल मर्मत टाखेल मातातीर्थ मल्पी टाखेल मल्पी मार्ग बाटो सुधार भनी 3 लाख विनियोजन भएकोमा यो कार्य पनि सम्पन्न भइसकेको बेला मैले हजुरलाई जानकारी गराएँ। त्यसै गरी वडा कार्यालय संरक्षण तथा शारीरिक सुगठन पार्क सुगठन नमुना पार्क परिसर सुधार भनेर 2 लाख रुपियाँ विनियोजन भएकोमा यसको कार्य भइरहेको छ। त्यसै गरी कञ्चन गेट 10 नम्बर लिक मार्ग बाटो ढलान ढल सुधारमा 3 लाख विनियोजन भएकोमा त्यही कार्य त्यसै योजनासँगै जोडिएको अर्को योजना पनि 8 लाखको हामीले छुट्याइएको थियो एउटा, र त्योसँग संयुक्त रूपमा काम भइरहेको छ। यसको पनि 11 लाख भएर काम भइरहेको छ, तल 8 लाख पनि छ, म हजुरलाई त्योसँग खुलाउँला। अनि मातातीर्थ पार्क भनेर 10 लाख रुपियाँ विनियोजन भएको थियो नगरपालिका तर्फबाट भने यसको काम पनि भइरहेको छ। तपाईँ हामीले जुन ठाउँमा कार्यक्रम गर्दैछौँ यो काम भइरहेको छ, यसको काम अगाडि बढ्ने क्रममा छ। अनि त्यसै गरी जनविकास मावि शैक्षिक सामग्री तथा खेलकुद सामान खरिद भनेर रु 1 लाख छुट्याएको थियो। यसलाई मैले हाम्रो वडाबाट प्रक्रियाको लागि सिफारिस गरी पठाइएको छ पालिकामा, सायद खरिद प्रक्रिया अगाडि बढिसकेको छ, यो पनि प्रक्रियामै छ। अनि मातातीर्थ पुल हुँदै भकुण्डे चौर महादेव मन्दिर बाटो ढलान कर्मागत भन्ने छ, यसमा 10 लाख रुपियाँ विनियोजन भएकोमा यो काम सम्पन्न भइसकेको छ। भकुण्डे चौर महादेव मन्दिर अगाडिको बाटो स्तरोन्नति भनी रु 2 लाख विनियोजितमा यसको काम भइरहेको छ। बौथली चोक खुसी खुसी बाटो साइड ड्रेन र इन्टरलक फुटपाथ भन्नेमा 15 लाख रुपियाँ विनियोजन भएकोमा यो काम हुन नसकेर अहिले संशोधन भइगएको छ योजना। आइतबारे डाँडामा डिप बोरिङ र ट्याङ्की निर्माणमा रु 15 लाख रुपियाँ विनियोजन गरिएकोमा यसको काम सम्पन्न भइसकेको छ। सेतीदेवी सडक ढलान रु 10 लाख रुपियाँ विनियोजन भएकोमा यसको पनि काम सम्पन्न भइसकेको छ। यो सिपमूलक कार्यक्रम विगतमा नि भइरहेको र यसले खासै प्रगति देखाउन नसकेकोले एकपटक अपाङ्ग साथीहरूलाई, हाम्रो वडामा भएका अपाङ्ग व्यक्तिहरूलाई सानो भ्रमण कार्यक्रम आयोजना गर्ने निर्णय भएको छ यसबाट, र यो काम पनि अब हुने प्रक्रियामा अगाडि बढिसकेको छ। अहिलेसम्म पेस गरेको जम्मा योजनाहरूको बजेट चाहिँ 2,72,81,726 रुपियाँ। 42 जना शिशु, 42 जना पुरुष र 45 जना महिला गरी 87 जना शिशुहरूको जन्म भएको घटना दर्ता भएको छ हामी कहाँ।
हामीले गर्ने व्यवहारबाट नै यो किसिमको जुन व्यवस्था हामीले प्राप्त भएको छ, यो व्यवस्थाप्रति कसैको पनि वितृष्णा नहोस्। जुन संहिताको मार्फत अहिले हाम्रो घर घरमा सिंहदरबार आएको छ, यसलाई रुचाउन्। त्यो कुरा भनेको हामी जनप्रतिनिधिले, हामीले चुनेका जनप्रतिनिधिले त्यो किसिमको हामीले वडा कार्यालयबाट सेवा दिन सक्यौँ भने मात्र त्यो किसिमको हामीलाई के हुन्छ त, यो अहिलेको चाहिँ यो प्राप्त यो राजनीतिक परिवर्तन छ, त्यो परिवर्तनले स्थायित्व प्राप्त गर्ने स्थायित्व प्राप्त गर्छ भन्ने मलाई लाग्छ।
सतुङ्गल मातातीर्थ हेटौँडाको के अरे बजेट अहिले गत सालको बजेटमा 75-76 बजेट 1 करोड 4 करोड परेको छ। त्यसमा टेन्डर मार्फत 37 करोडमा टेन्डर परिसकेको छ। यो पनि हाम्रो गौरव गर्न लायक छ।
यो भविष्यमा मातातीर्थमा पानी यो कहाँबाट ल्याउने? त्रिशुलीबाट ल्याउने? यहाँको जनताले के खाने? कि घर त्रिशुलीमा गएर सार्न पर्यो? माता तीर्थ बस्ने हो भने त यो मुहान संरक्षण गर्नु पर्यो। त्यस कारणले प्रमुख कुरा भनेको मुहान संरक्षण हो।
आगामी बजेट विनियोजन भइसकेपछि यो यो ठाउँमा चाहिँ बजेट परेको छ, तपाईँहरू चाहिँ छिटोभन्दा छिटो काम गर्न उपभोक्ता समितिबाट आउनुहोस् भन्ने जानकारी चाहिँ वडाबाट भयो भने राम्रो हुन्छ भन्ने मैले चाहिँ निवेदन गर्न चाहेँ। यो कारणले पनि यो एकदम महत्त्वपूर्ण छ र यो विद्युतको कारणले यहाँका बासिन्दाहरू धेरै सबै बाटोहरूबाट चाहिँ विद्युतको तारहरू लग्ने ल्याउने र आकाशबाट पनि ल्याएको छ, जमिन मुनिबाट पनि ल्याएको छ। यो कारणले चाहिँ यहाँ स्थानीय जनतालाई धेरै दुःख भएको छ।
जनतालाई परेको मार्का छ, जनतालाई परेको जुन पीर छ त्यसको पछाडि र एक कदम अगाडि गइदिनुहोस् तपाईँहरू।
मैले कसरी यो बाटो पाउँछु त्यो चाहिँ मलाई एउटा न्याय होस् भन्न चाहन्छु।
जुनसुकै जस्तै विद्युत प्राधिकरण भयो, त्यहाँ चाहिँ एउटा चाहिँ ब्लक उद्योग छ, त्यसपछि त्यहाँ चाहिँ उतापट्टि चाहिँ खोल्सामा चाहिँ पुरै चाहिँ बङ्गुर फारमले त्यो गन्ध भनेपछि अब यो वातावरणीय संरक्षणको हिसाबले वडाहरूले चाहिँ कसरी त्यसलाई मूल्याङ्कन गरेका छ, किनभने दर्ता छन् कि छैनन्, यदि दर्ता छैनन् भने त्यो उठाउन वडाले सक्छ कि सक्दैन, र तीभन्दा अगाडि वातावरणीय मूल्याङ्कन भएका छन् कि छैनन्। त्यस्तै ब्लक उद्योग चाहिँ बसेको छ, ब्लक उद्योगले बराबर चाहिँ बाटो बिगार्ने काम चाहिँ भइरहेछ। प्राधिकरण नजिक भएको कारणले हाई भोल्टेजको कारणले धेरैका टिभी फोन लगायत इलेक्ट्रोनिक धेरै चिजहरू चाहिँ फ्रिज टिभी धेरै चाहिँ नष्ट भए। ती नष्ट भएको यो विद्युत प्राधिकरणले हामीलाई कुनै क्षतिपूर्तिको अहिलेसम्म व्यवस्था छैन। यो अब यही नजिक क्षेत्र भएको र हाई भोल्टेज भएको कारणले अहिले मृत्युको कुरा त आइसक्यो।
आम्दानी मात्रै सार्वजनिक सुनवाई होइन, सार्वजनिक सुनवाई खर्चको पनि हो कि यो अलिकति अधुरो हुन जान्छ, किनभने दुईवटा चौमासिकमा आम्दानी मात्रै भयो त खर्च भएन त भन्ने प्रश्न खडा हुन सक्छ।
बर्सातको टाइममा चिप्लेर कसैको खुट्टो मर्किन्छ, कसैको हात मर्किन्छ, कसैको चोट लाग्छ। एक फेरि हाम्रो के अरे वडा अध्यक्ष माननीयज्यूले गएर एक फेरि हेरिदिनु भयो भने हामी सबैलाई राम्रो हुन्थ्यो।
अब त्यो दर्ता हो कि होइन त्यो संस्था मलाई राम्रो जानकारी छैन। फोहोर मैला उठाइरहेको छ। त्यसमा पनि के छ भने अब कोहीलाई 250, कोहीलाई 200, कोहीलाई 300, अब त्यो कुन रेटले उठाइरहेको छ पैसा नि मलाई थाहा छैन है। त्यो विषयमा एउटा घरकोले त्यही नजिकैको घरकोले पैसा तिरेर फोहोरको गाडीमा फोहोर हालिरहेछ, त्यही सँगैको अर्को घरले चाहिँ यति डङ्गुर बनाएर त्यही फोहोर बालिरहेछ अथवा उसले त्यत्तिकै बाटोमा फालिदिइरहेछ। त्यो विषयलाई अब वडाले कसरी हेर्दैछ?
साबिक 6 नम्बर वडा भन्नाले काफल डाँडा आमा समूहको तर्फबाट पानीको मुहान अगाडि एउटा सार्वजनिक अगाडि एउटा ठुलो चौर छ। त्यो चौरमा चाहिँ एउटा पार्टी प्यालेस बनाउनको लागि अति आवश्यक छ, किनकि सम्पूर्ण वडामा पार्टी प्यालेस भोज घरहरू बनिसकेको छ। हाम्रो वडामा चाहिँ कहीँ पनि त्यस्तो भोज घर नबनेको हुँदाखेरि हामीलाई धेरै समस्या छ, विभिन्न अरू अरू वडामा जानुपर्ने समस्या। त्यसै गरी त्यो क्षेत्रमा चाहिँ एउटा क्रिया घर पनि अति आवश्यक छ। धेरै पटक निवेदनहरू पनि पेस गरिसक्यौँ र त्यसको चाहिँ हामीले पाएको छैनौँ। अर्को भनेको चाहिँ सार्वजनिक टोयलेट त्यहाँ भत्काइएको छ। सार्वजनिक शौचालय भत्काएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ खुल्ला रूपमा दिशाहरू त्यो जुन खोलामा गइरहेको अवस्था छ।
माता तीर्थ कुण्डको लागि पानी दिन मिल्ने नमिल्ने यसको जिम्मेवार चाहिँ मैले चाहिँ कसलाई सुम्पिदिन्छु भने वडा कार्यालयलाई सुम्पिदिन्छु म, किनभने हामीले दिन सक्दैनौँ, म त दिन चाहन्न, प्रष्ट कुरा गर्दाखेरि मैले दिन चाहन्न, किनभने हामीलाई त्यो कङ्क्रिट हाल्न पनि ल्याइयो बोरिङ गरेको बेला, त्यसमा चाहिँ त्यत्र चाहिँ 200 जना जति मान्छे चाहिँ आएर थुप्रेर हामीलाई कुट्न पनि तयार भए। हामी त्यति बेला कुटिएको भए कुटिएकै हुन्थ्यो र हामीले वडा कार्यालयको मार्फतबाट चाहिँ हामी चाहिँ सञ्चालितमा छौँ र हामी वडा कार्यालयबाट जोसुकै पात्र वडा कार्यालयमा चाहिँ कुर्सीमा आए तापनि त्यो बिना हामी अगाडि बस्न सक्दैनौँ।
यो ढल निर्माण आदि आदि कार्यक्रमहरू चाहिँ धेरै भइरहेकै छ र जसले गर्दाखेरि हामी धेरै अनुभूति भएका छौँ, साह्रो गर्वित भएका छौँ।
सहकारीलाई कुन रूपले अगाडि बढाउने चाहिँ यहाँहरूले रणनीति तयार गर्नुभएको छ, त्यो विषयमा मेरो सानो एउटा जिज्ञासा राख्न चाहेँ। र सँगसँगै चन्द्रागिरी कृषक समूहको चाहिँ अध्यक्ष पनि भएको कारणले गर्दा कृषि क्षेत्रमा चाहिँ यहाँले कस्तो कदम चालिरहनु भएको छ र जस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना यस अन्तर्गतका कार्यक्रमहरू के लन्च गराउन सकिन्छ?
स्वास्थ्य चौकीबाट आएका हरेक कार्यक्रमहरूमा घर दैलो कार्यक्रम गर्नुपर्ने हुन्छ र हामी घर दैलो कार्यक्रममा हिँड्दा चाहिँ हामीले धेरै अपहेलित हुनु परेको छ। यस्तो चाहिँ अपहेलित हुनु नपरोस् र हाम्रो यस स्वास्थ्य शिक्षा अन्तर्गत चाहिँ हामीले जे शिक्षा दिनुभयो हामी त्यही शिक्षालाई बोकेर गएका हुन्छ र चलनमा 8का दिदीबहिनीहरू सबैलाई प्रत्येक वर्ष चाहिँ पाठेघरको चेक जाँच चाहिँ गराउनुपर्छ भनेर सुझाव दिन चाहन्छु।
वडा कार्यालयले पहिला 1-1.5 वर्ष अगाडि सार्वजनिक जग्गाको पहिचान गर्ने र संरक्षण गर्ने भन्ने चाहिँ एउटा नीति कता कता चाहिँ आएको थियो हामीलाई सुन्नमा। त्यसको बारेमा के भइरहेको छ, कहाँ कति जग्गा सार्वजनिक जग्गाहरू चाहिँ पहिचान गरेर तारबार लगाइएको छ, संरक्षण गरिएको छ, त्यसको जानकारी गराइदिनु भए राम्रो हुनेछ। टाखेलको चौरलाई पार्कको रूपमा चाहिँ विकसित गराएर चाहिँ अगाडि लैजाँदाखेरि वातावरणीय सरसफाइको लागि पनि राम्रो हुनेछ भन्ने चाहिँ हाम्रो चाहना छ।
महिला हितको लागि भनेर छुट्याइएको बजेटमा चाहिँ ड्राइभिङको ट्रेनिङ आएको थियो। त्यसमा चाहिँ मैले निवेदन दिँदाखेरि चाहिँ वडा सचिवज्यूले चाहिँ मेरो निवेदन फ्यालिदिनु भयो, ताकि मलाई भन्नुभयो तपाईँ बाहिरको हो भन्नुभयो। सरकारले दिएको सेवा सुविधा मैले यहीँबाट लिएको छु, सरकारलाई तिर्नुपर्ने कर पनि मैले यहीँ तिरेको छु, भोट लिस्टमा मेरो यहीँ नाम छ, म कसरी बाहिरको भएँ र मैले ट्रेनिङमा किन सहभागी हुन पाइनँ?
सार्वजनिक जग्गा रहेछ तर अलिक दुरुपयोग भएको देखिराखेको छ र त्यसलाई संरक्षण गर्नको लागि वडाले के कामहरू गरिरहेको छ होइन, र त्यसलाई संरक्षण मात्रै गर्नु भएन, त्यसको सदुपयोग पनि गर्नु पर्यो होइन, र उपयोग गर्न दिनु पर्यो र त्यसको स्वामित्व चाहिँ हामी वडावासी पनि हो भनेर हामीले उपयोग गर्न पायो भनेदेखि र हाम्रो पनि सहभागितामा उपयोग गर्न पाइयो भनेदेखि हामी त्यो अलिक चाहिँ रिजल्ट राम्रो आउँछ जस्तो लाग्छ।
माता तीर्थमा जहाँ तहीँ चाहिँ पानीको अभाव हुँदै गइरहेको छ र कतै पनि पानी संरक्षणको लागि व्यवस्थाको लागि चाहिँ बजेटहरू दिएको देखिनँ।
सडक बत्तीहरू अहिले बिग्रिएर धेरैवटा चाहिँ बन्द भइरहेछन्। हामीले वडामा सम्पर्क गऱ्यौँ, वडाले होइन त्यो तपाईँले लिखितम चाहिँ नगरपालिका दिनुपर्छ भन्यो, नगरपालिका लिखितम पनि दियौँ, तर अहिलेसम्म चाहिँ त्यो एउटा झन् निम्नी प्रवृत्ति बढी छ। त्यसमा 5 वर्षको वारेन्टी भन्ने हामीले सुनेको हो, त्यसमा हाम्रो पनि लगानी छ। हामी आफै स्वयं मर्मत गरौँ, हामी खर्च गर्न नसक्ने होइनौँ, गर्न सक्थ्यौँ, तर वारेन्टीभित्रको कुरो किन गरियो भनेर भोलि प्रश्न उठ्छ। त्यसकारणले यसमा वडाले नगरपालिकालाई तुरुन्तै खचखच्याएर यदि नगरपालिकाले नगर्ने हो, वडाले नगर्ने हो भन्ने घोषणा गर्छ भने हामी स्वयं प्राविधिक ल्याएर हामी गर्न तयार छौँ।
भएको मुहान पनि संरक्षण गर्न सकिरहेका छैनौँ है। त्यसैको प्राकृतिक स्रोत हाम्रो खानेपानी मुहान छ, त्यसैको 200 मिटर पनि छैन होला, त्यहाँ मजाले डोजर लागिरहेको छ, पचासौँ फिट गहिराइमा खनिरहेको छ, त्यसको कतैबाट गइरहेको छ। त्यसको सिफारिस कताबाट गयो? नगरपालिकाबाट गयो भन्ने सुनेको छु। त्यसको जिम्मेवारी सुक्यो भने नगरपालिका जिम्मेवारी हुनुपर्छ पहिलो कुरा। त्यसको सिफारिस कसले दियो, त्यो सुकेको खण्डमा त्यो जिम्मेवारी हुनुपर्छ।
हेर्नु त वरिपरि सबै वनजङ्गलले ढाकिएको छ होइन। मुहान सुकेको भन्नुभएको छ, किन सुकेको हो त? वनजङ्गल हेर्नु त कसरी सखाप भइरहेछ, माथि गोल्ड बनाउँछ अरे होइन। यस्तो कुराहरूलाई चाहिँ अलिकति ध्यान दिएर वनजङ्गललाई संरक्षण गर्दै लगेर संरक्षण गर्दै जानु पर्यो। अनि लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रमहरू भइरहेको र यसलाई कडाइका साथमा लानुपर्छ भन्ने सुझाव दिन चाहन्छु।
चन्द्रगिरी माथि त्यहाँ होटल बनिरहेछ। त्यो होटल बनाउँदाखेरि चाहिँ यहाँको जनताले कसैले पनि थाहा पनि पाएको छैन, केही पनि छैन कि अलि त्यहाँभन्दा माथि चाहिँ नगरका मान्छेले हो कि नगरपालिकाको मेयरले हो कि अनि कुनैलेसँग सम्पर्क गरेर त्यसमा केही लेनदेन गरेको छ कि।
यो कुकुरको व्यवस्था चाहिँ भएन होइन, यो भुस्या कुकुर चारैतिर भयो, अनि त्यसलाई कसरी व्यवस्थित गर्नुहुन्छ वडा अध्यक्षज्यूले?
यो वडालाई चाहिँ एउटा नमुना वडा, नगरपालिकाभित्रको 15वटा वडामध्येको नमुना वडा बनाउनलाई हामीले हजुरहरूको साथ सहयोग सधैँ आश गरेका छौँ। र सबभन्दा पहिला वडासँगै यत्रो तपाईँको यो वडा बसेको यत्रो अगाडिदेखि वडा कार्यालय मातृ गाविस बसिरहेको यही छेउको छिमेकी जुन समता टोल छ, यहाँ चाहिँ लगभग 85-80 घरले चाहिँ पानी खान नपाइरहेको अवस्था थियो। पदावली भएको एक वर्षभित्र तपाईँहरूलाई पानी खुवाउँछु भनेर उहाँहरूलाई वचन दिएको थिएँ। हामी आएको एक वर्ष नपुग्दै यो 85 घरलाई हामीले पानी खुवाइसकेका छौँ। अर्को क्षेत्र जुन मल्पी माग अघि खानेपानी भन्नुभयो, उहाँले अघि पनि भन्नुभएको छ, खानेपानीको त्यहाँ लगभग 285 घरको चाहिँ जमिनमा पानी आइसकेको अवस्था थियो। त्यहाँ अघि उहाँले भन्नुभयो 200-300 मान्छे आएर रोकेर चाहिँ पानी आइसकेको अवस्थामा चाहिँ पानी खान नपाएको एकदम काकाकुल अवस्थामा त्यो क्षेत्रमा चाहिँ जुन त्यो एक नम्बर साबिक एक नम्बरको मल्पी मागको प्रत्येक घरमा चाहिँ केही माग थिएन, बस पानी चाहियो हामीलाई भन्ने माग थियो। हामी प्रत्येक घरमा जाँदाखेरि तपाईँहरू निर्धक्क रूपले जसले रोकेको हो त्यसलाई खोल्नुहोस्, खोल्नुहोस्, पऱ्यो भने हामी बेहोर्न तयार छौँ भनेर हामीले खोल्न लगायौँ। त्यसपछि त्यहाँ ट्याङ्क अघि केही साथीले भन्नुभयो खानेपानीमा योजना आएन, त्यहाँ ट्याङ्की बनाउनु पर्ने थियो। त्यो ट्याङ्की बनाउनलाई हामीले र खानेपानी जुन जिल्ला खानेपानीको संयोगमा हामी मिलेर चाहिँ खानेपानी ट्याङ्की पनि बनायौँ र अहिले हाल लगभग 250-300 घरले त्यहाँबाट पानी खाइसकेको अवस्था छ। त्यसपछि तल जाँदाखेरि हाम्रो पानी नपुगेको ठाउँ भनेको विनायक बस्ती थियो, त्यहाँ पनि पानी खुवाइसकेको अवस्था छ। अब लगभग जुन हामीले एक घर एक धारो भनेर जुन हामीले घोषणा गरेको थियौँ त्यो चाहिँ लगभग 99% चाहिँ सम्पन्न भइसकेको अवस्था छ। नगरपालिकाले खानेपानी ऐन नबनाएर पनि अलिकति समस्या भइरहेछ यो काम गर्नको लागि। वडा कार्यालयमा चाहिँ एउटा मुहान छ, यसले चाहिँ हाम्रो लगभग हाम्रो वडाको लगभग धेरै मान्छेले र यो वडाभन्दा तलतिरको जुन अर्को वडा छिमेकी वडालाई पनि पानी दिइरहेको छ। त्यो एउटा मुहान चाहिँ सार्वजनिक मुहान चाहिँ एउटा जुन एउटा समिति छ त्यहाँ 4 दिन 5 दिन अगाडिसम्म मातृ गाउँ विकास तथा निर्माण सुधार भनेर बोर्ड झुन्डाइरहेको थियो। हामीले फाइल पल्ट्याउँदाखेरि 2 वर्ष अगाडि नै त्यसलाई चाहिँ तपाईँको संशोधन भएर चन्द्रागिरी नगर विकास तथा सभा सुधार भनेर भइसकेको रहेछ। र अब हामीले कारवाही गर्नको लागि उहाँलाई अगाडि बढ्दाखेरि जुन त्यो मुहानलाई गर्नुपर्ने आवश्यक कारवाही उहाँहरूले 3टा खानेपानी जुन व्यवसायलाई 1 इन्ची 1.5 इन्ची गरेर 4.5 4 इन्ची पानी जुन उहाँहरूले बेचिरहनु भएको थियो, त्यो हामी आएपछि हामीले बन्द गरायो। फेरि उहाँले तपाईँको सुरु गर्नुभयो, मुद्दा हाल्नुभयो हामीलाई सामान्य जिल्ला अदालतमा। त्यसलाई हामीले अब मुद्दा पनि हामी जितिसकेका अवस्था छौँ। व्यावसायिक डिप बोरिङ चाहिँ वडाले किन बन्द गरेन भन्नुभयो। यसको लागि वडा कार्यालयलाई 1000 जनाभन्दा बढी मान्छे यहाँको वडावासीले सिग्नेचर क्याम्पिङ गरेर दिएको एउटा निवेदन दिनुभएको थियो। त्यस अनुरूप हामीले वडा समितिले पटक पटक निर्णय गरेर हामीले कार्यान्वयनको लागि नगरपालिका पठाएका छौँ। नगरपालिकाले अल्टेल गरेर टार्ने काम गरिरहेको अवस्था छ। यो चाहिँ यसको एन्सर चाहिँ अब तपाईँको यो चाहिँ यो क्वेसन चाहिँ कस्तो भएको छ भनेदेखि हामी आफैले यो वडाको सार्वजनिक सुनवाई भयो, नगरपालिकाको सार्वजनिक सुनवाईमा चाहिँ हामीले मेयर साहबलाई राख्ने क्वेसन हो। यो नगरसभाबाट पास गरेर यो व्यावसायिक डिप बोरिङ र ट्याङ्कर चाहिँ हामीले बन्द गर्नुपर्छ र हामीले बोलेको कुरा यो बन्द गर्छौँ। वडा प्रवेश गर्ने वडाद्वार र जुन हुन्छ नि त्यसको बाटो त्यसको योले चाहिँ एकदम असर पर्ने भएको भएर हामी 2014 हामी आउनुभन्दा अगाडि हामी एकचोटि सम्झ्यौँ र हाम्रो मातृत्वको प्रवेशद्वार कस्तो थियो, कञ्चन बस्ती गेटबाट छिर्नुभन्दा माथि कस्तो थियो, त्योभन्दा मुनि कस्तो थियो, हामीले यहाँबाट माधवस्थानबाट छिर्नुभन्दा अगाडि बाटो कस्तो थियो र हाम्रो मातृत्वबाट छिरेपछि बाटो कस्तो थियो, हाम्रो खुसी खुसी होटलभन्दा उतापट्टि बाटो कस्तो थियो र हाम्रो यो बाटो कस्तो थियो, हाम्रो बरा चौतारा जुन तपाईँको ढाक्सीको बाटो त्योभन्दा उता कस्तो थियो र यो बाटो कस्तो थियो, यो कुरा एकदम महसुस गर्न जरुरी छ। जुन जहाँ अति आवश्यक छ त्यो बाटोहरूमा हामीले बढी बढी प्राथमिकता दिएर बाटोहरू बनाइरहेका छौँ। उहाँलाई कताबाट भए पनि बाटो उपलब्ध गराउने र तपाईँको जुन यो जुन बाटो खोल्ने क्रममा चाहिँ बाटोमै घर बनिसकेका छ, अब हाम्रो नगरपालिकाले निर्माण सम्पन्न दिइसकेका छ। अब यो तपाईँको विविध प्राविधिक कारण छ कि अब निर्माण सम्पन्न भएपछि उहाँ सबैजना सबैतर्फबाट बलियो हुनुहुन्छ। अहिले तत्काललाई चाहिँ उहाँलाई भत्किनुपर्छ, सार्वजनिक बाटोमा बनाएको घर भत्किनुपर्छ, तर त्यहाँ तपाईँ कस्तो छ भनेदेखि त्यसको लागि पनि समय आउँछ नि त। अब तपाईँको अहिले नै भत्काइहाल्ने, अगाडि उ गरिहाल्ने, यो त यो हिसाबले जोसले हामी अगाडि बढ्यौँ भने अब यो एउटा कस्तो के हुन्छ भनेदेखि यो यसले तपाईँको ठुलो क्षति पनि ल्याउन सक्छ। सकेसम्म चाहिँ यसलाई हामी जनप्रतिनिधि चाहिँ नियम कानुनले भन्दा पनि अलिकति व्यवहारिक रूपले यसलाई कसरी सल्टाउने र यसलाई कसरी सहजीकरण कसरी गर्ने भन्ने हिसाबले ढङ्गले जान्छौँ। यो भकुण्डे चौरबाट बाँचोर जाने बाटो चाहिँ एकदम विवादित बाटो, जहिले पनि त्यहाँ चाहिँ बाटोको कुराले विवाद हुने, धेरै अगाडिदेखि विवाद हुने बाटो। अहिले हामीले त्यहाँको उपभोक्ता साथी र त्यहाँको सचेत नागरिकको साथ पाएर सबैजनाले साथ सहयोग दिनुभएर चाहिँ अहिले हामीले खोल्ने काम चाहिँ सम्पन्न गरिसकेका छौँ। 11 र 12 पढ्नलाई हाम्रो विद्यार्थीहरू कहाँ कहाँ गइरहेका छन्, हामीले एउटा आधारभूत तपाईँको एउटा शिक्षा र जुन आवश्यकताले खोजेको प्राविधिक शिक्षा, हामीले ऊ चाहिँ प्राविधिक शिक्षा चाहिँ बढी फोकस गरेको छौँ। यो हिसाबले अगाडि बढाएर ऊ भयो भने लगभग अर्को वर्ष वा नभए अर्को वर्ष चाँडै नै हामीले यो भन्न नसकौँ, किन हामीले यहाँबाट पठाइसकेका छौँ। अब माथिबाट निर्णय गराउनु पर्ने कुराहरू चाहिँ हामीले पहल गरेर सकभर चाँडै यसलाई पनि हामीले 12 क्लास यहीँबाट उ गर्ने एउटा सुरु गर्ने भन्ने उमा छौँ र हाम्रो निर्णय भइसकेको अवस्था छ। त्यो स्वास्थ्य चौकीमा चाहिँ हामी वडा समिति वडा आइसकेपछि हामीले अहिले ल्याब सुविधा निःशुल्क गरेको छौँ, ल्याब सुविधा निःशुल्क गरेको छौँ। यो कुरा हाम्रो वडावासीमा जानकारी छ कि छैन। अब त्यसपछि हामीले अब हाम्रो आवश्यकता र हाम्रो वडाको आवश्यकता र त्यो ठाउँ चाहिँ एकदम तपाईँको सेन्टर पोइन्ट, जुन यो नगरपालिकाकै सेन्टर पोइन्ट हामीले हेर्न सक्छौँ। माथिल्लो सामुदायिक अस्पताल चाहिँ नगर स्तरीय बनाउने भन्ने निर्णय भइसकेपछि हामीले हाम्रो सभासदहरूलाई पहल गऱ्यौँ र सभासदहरूले को पहलले हामीलाई 1 करोड समपूरक बजेट उहाँले राखिदिनु भयो हस्पिटल निर्माणको लागि।
त्यसमा चाहिँ त्यस 1 करोडले भवन बन्दैन, अब समपूरक बजेट भने अर्को 1 करोड पनि चाहियो, फेरि त्यो नाले चलाउन पाइँदैन भनेर हामी सबै हामी वडाज्यूहरू सबै हामी बसेर अब यो चाहिँ नगरपालिकाबाटै 1 करोड हाल्नुपर्छ, अब बरु यसलाई पऱ्यो भने चाहिँ हामी वडाको बजेटबाट पछि आवश्यक पऱ्यो भने घटाउला भन्ने हिसाबले सहमति गरेर चाहिँ हामीले 1 करोड नगरपालिकाबाट पनि पास गऱ्यौँ र 2 करोड भयो। त्यसले चाहिँ हामीलाई चाहिँ तपाईँको नगरपालिका त्यो जुन अस्पतालको भवन बनाउनलाई चाहिँ हामीलाई पुग्ने रकम भएपछि हामीले अब यसलाई चाहिँ तत्कालै यही आर्थिक वर्षमा गर्नुपर्ने भएको भएर टेन्डर जुन भवन निर्माणको लागि टेन्डर निक्लिसकेको अवस्था छ। त्यहाँको जुन मातृ आयुर्वेदको कर्मचारी साथीहरूलाई हामीले कोअर्डिनेसन गरेर अहिले ढाक्सीको जुन स्कुल नन्दी गणेश स्कुल थियो, जुन चाहिँ तपाईँको त्यो चाहिँ भवन स्कुल बन्द भइसकेपछि भवन यतिकै तपाईँको भइरहेको भवनलाई चाहिँ हामीले त्यहाँ चाहिँ मातृ सामुदायिक घर आँगन तपाईँको जुन एउटा क्लिनिक भनेर हामीले राखेका छौँ। त्यहाँ चाहिँ तपाईँको प्रत्येक महिनाको 10 र 25 गते त्यहाँ आएर बिरामीलाई जाँच्ने, 15 र 25 गते चाहिँ राखेर तपाईँको बिरामीलाई जाँच्ने, निःशुल्क आयुर्वेदिक औषधि प्रदान गर्ने सेवा सुविधा छ। यातायातको अघि कुरा उठ्यो, जनताले अब हाम्रो उसलाई चाहिँ राम्रोसँग हाम्रो जनता यातायातले हामीलाई कोअर्डिनेसन गर्दैन, तपाईँको यो छ भन्ने हिसाबले हामीले यहाँ बस कम भयो भनेर हामीलाई पनि यहाँ डेलिगेसन धेरै आइसकेपछि अब हामीले वडा कार्यालय र जुन एउटा आफैले यहाँको स्थानीय चाहिँ PPP मोडलमा चाहिँ हामीले मातातीर्थ चन्द्रागिरी यातायात भनेर दर्ता गरिसकेका छौँ। हामी आफैले अब तत्काल केही समयभित्र नै जुन 10वटा बस चाहिँ हामीले चलाएर अगाडि बढ्ने भनेर हामी निर्णय भइसकेको छ। यसको लागि बस हेर्ने काम भइसकेको छ। यहाँ बस नभएको मान्छेहरूको आइसकेपछि यो कुरा धेरै विवाद भइसकेपछि एकपटकलाई चाहिँ हामीले यो कार्यक्रममा चाहिँ एकपटकलाई ठिक छ, पछि यो उहाँ आउनुभयो नि त पछि कुरा गर्दैछु मैले, पछि चाहिँ आयो, पछि चाहिँ तपाईँको यो चाहिँ निर्णय के भयो भनेदेखि एकपटकलाई यो गरौँ अथवा अब अर्को पटक हामीले जुन महिला कार्यक्रम गर्छौँ यसमा चाहिँ हामीले हेर्दैनौँ, हामीले भोटिङ कार्ड पनि हेर्दैनौँ, हामीले तपाईँको यो बसेसर पनि हेर्दैनौँ। इच्छुक महिलाहरूलाई चाहिँ यो स्वयंसेविकाको विषयमा चाहिँ जुन यो 20,000मा कर लाग्ने कुरा यो चाहिँ नगरपालिकाको नगरस्तरीय हाम्रो ठ्याक्कै थाहा हुने यो के हो भनेर होइन, थाहा हुन्न नि त। अब यो चाहिँ एक्चुअली यो मैले अब यो नजानेको कुरा मैले यहाँबाट बोल्नुभन्दा मैले तपाईँलाई यो बुझेर मैले हजुरहरूलाई जानकारी दिने कुरा गरेँ। अब महिलामै समावेश गर्ने हाम्रो टार्गेट छ। अब उहाँहरूलाई महिलाभित्रै ल्याएर एकल महिला पनि महिलासँग घोलमेल गराउने, तपाईँको त्यो हिसाबले अगाडि बढाउने भनेर हामीले चाहिँ उहाँहरूलाई त्यो हिसाबले अनुरोध गरेका छौँ। अब जस्तै कस्तो छ भनेदेखि चाहिँ अब यो बजेट चलाउने होइन नि त, बजेटबाट चाहिँ फाइदा जुन महिलाहरूले लिनुपर्ने फाइदा, त्यो फाइदा चाहिँ जुन एकल महिलाले पाएको छैन, जुन दलित महिलाले पाएको छैन भन्ने हिसाबले त्यो हिसाबले बरु हामीलाई यति पर्सेन्ट यो ट्रेनिङ जुन महिला भनेर छुट्याएको छ यति पर्सेन्ट चाहिँ अरू महिलाभन्दा हामी चाहिँ आवश्यक भएर हामीलाई बढी चाहियो भनेर उहाँहरूले अनुरोध गर्ने कुरा हो नि त। जस्तै तपाईँको हामीले 20 जना राखेको छ भने हामीलाई 5 जना कोटा चाहियो भनेर उहाँहरूले माग्न पाउनुभयो। तर छुट्टै बजेट दिने यो नियम तपाईँको 20,000, 30,000, 40,000, 50,000 दिनुभन्दा पनि हामीले एकमुष्ट महिला भनेर राखेका छौँ। त्यसमा दलित पनि महिला पर्नुहुन्छ, जनजाति नै पर्नुहुन्छ, सबै महिला पर्नुहुन्छ, सबै मिलेर सबै एकै ठाउँमा बसेर तपाईँको त्यो चाहिँ गर्नु होला। र यसको लागि चाहिँ तपाईँको अब यो छुट्टै गर्नुभन्दा पनि यसरी गऱ्यो भने चाहिँ अलिकति यसले उहाँहरूमा पनि एकअर्कामा चाहिँ घुलमेल हुने, भेदभाव नहुने भन्ने हिसाबले चाहिँ यो चाहिँ जुन एउटा सामाजिक यो जुन हाम्रो जुन परिवेश यसलाई चाहिँ तपाईँको हातमा हात मिलाएर अगाडि बढ्ने जुन यो सिर्जना हुन्छ भनेर मैले त्यो हिसाबले एकमुष्ट महिलामा राखेको छु। अर्को एउटा बङ्गुरको कुरा उठाएको थियो, उहाँहरूको कुनै पनि व्यवसाय दर्ता भएको छैन है, यसमा तपाईँहरू ढुक्क हुनुहोस्। त्यो यस्तो हो, त्यो ब्लकहरू राख्नुभन्दा अगाडि सबैभन्दा पहिला व्यवसाय दर्ता गर्नुभन्दा अगाडि हामीले 4 किल्लाको लागि सरजमिन स्थलगत सरजमिन मुचुल्का राखेका हुन्छौँ। त्यसमा तपाईँहरूले नै साइन गरेर पठाउनुहुन्छ। अहिले पहिला साइन गरेर पठाउनुहुन्छ, हामीले दर्ता गरिदिन्छौँ। अब पछि दर्ता गरेर नेपाल सरकारको राजस्व तिरेर कर तिरिसकेका हुन्छन्, अब गाह्रो भयो भने त्यो भएर हजुरहरूले चाहिँ के गर्नु पऱ्यो भनेदेखि त्यस्तै हामीले कुनै पनि सानो सानो तपाईँको व्यवसाय दर्ता गर्नुभन्दा अगाडि हामीले 7 देखि 15 दिने सूचना निकालेर त्यसपछि स्थलगत त्यहीँ गएर त्यहीँको स्थानीय तपाईँको छिमेकीलाई चाहिँ रोबरमा राखेर त्यो एउटा सरजमिन मुचुल्का 4 किल्ला गरेपछि बल्ल हामीले सिफारिस गर्छौँ। यसको लागि तपाईँको त्यो धुलो उडेको यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सक्छ भनेर हामीले त्यो ब्लक कारखानालाई हामी एकचोटि यसलाई उ गरेर हामी राख्छौँ। एउटा हजुरले एउटा सानो निवेदन यहाँ राख्नु होला, उहाँलाई म बोलाएर छलफलमा उ गर्छु है। बङ्गुरको अब त्यसमा त कस्तो छ भनेदेखि त्यो यस्तो यस्तो उहाँले भन्नुभयो टोइलेट पनि त्यो भनेको थियो, त्यो पनि सिमानामा छ होइन, हाम्रोमा केही मात्र छ, त्यसको लागि हामी पहल गर्छौँ। उताको लागि पनि 5 नम्बर वडाज्यू आज आउनु भएन त उहाँलाई यहीँबाट म पहल उ गर्थेँ। यसको लागि उहाँसँग कोअर्डिनेसन गरेर यसलाई कसरी अगाडि उ गर्न सकिन्छ भन्ने कुरा म तपाईँहरूलाई अर्कोमा होला, त्यसलाई म गरौँला। अनि अर्को कुरा जुन मल्टी खानेपानीको जुन मातृतीर्थमा पानी दिने भन्ने कुरा थियो नि त होइन, यो कुरामा चाहिँ तपाईँले प्रश्न रूपमा के भनिदिनुहोस् भनेदेखि जुन तपाईँहरूसँग कुरा गर्न आयो भने यो हाम्रो यो डिपोरिङ चाहिँ वडा कार्यालयको मातहतमा भएको हो, यो निर्णय चाहिँ वडा समितिले गर्न पर्ने भएर तपाईँले वडा कमिटीसँग समन्वय गर्नु होला भनेर भनिदिनुहोस् है। म तपाईँलाई बारम्बार भन्दा चाहिँ यही कुरा भनिदिन्छु उहाँहरूलाई। यो विवादको विषयमा उठाएको थियो, हामी बसेर होइन, यो जुन यो बाटो जुन अहिले 4 करोड रुपियाँ परेको यो सतुङ्गल माथिल्लो देउराली भनेर 4 करोड र त्यसमा 37 करोडको योजनामा 4 करोड परेको योजना चाहिँ यसलाई बजेटै सार्ने भनेर उतापट्टि लबिङ भइसकेको अवस्थामा चाहिँ 9 नम्बर वडा अध्यक्षज्यू, 10 नम्बर वडा अध्यक्षज्यू हामी बसेर एकदम पहल गरेर यसलाई चाहिँ यहीँ गर्नुपर्छ भनेर हामीले निर्णय गराएर यो चाहिँ तत्कालै यो चाहिँ किन अति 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 आवश्यक भएर चाहिँ यसलाई चाहिँ तपाईँको जुन हाम्रो एभरेस्ट ब्याङ्कबाट माथि छिरेर भुसिङ्गल हुँदै बौद्धल चोक आएर माथि जाने गरी गर्ने गरेर निर्णय भइसकेको छ। त्यो काम टेन्डर पनि भइसकेको छ। यो काम चाँडै सुरु गर्छ। यो उहाँले पार्टी प्यालेस भन्नुभयो, हामीले भुइँछे हुन्छ नि र भोजघर, त्यसको लागि हामीले त्यो त्यहाँ बनाउने हो कि तल तपाईँको एउटा भुसिङ्गलमा बनाउने भनेर त्यही समुदायकै अलिकति तपाईँको विवाद भएर चाहिँ त्यो नबनाएको हो। त्यसलाई उहाँहरूलाई त्यो पहिला कहाँ बनाउने भनेर यकिन बनाएर आउनुहोस्, त्यसपछि हामी अगाडि बढ्छौँ भनेर हामीले जानकारी दिइसकेका छौँ। अब उहाँलाई यहीँबाट मैले जानकारी गराएँ। 4-4 महिनामा हामी गर्छौँ यो सार्वजनिक सुनवाई। हामी हाम्रो वडावासीहरूमा भएको गुनासो, सल्लाह, सुझाव हामी अवश्य पनि लिन्छौँ। एकदम धैर्य धारण गरेर बसिदिनु भयो, यसको लागि वडा कमिटी र म परिवार तपाईँलाई धन्यवाद दिन चाहन्छु। उहाँले अघि पोखरी निर्माण गर्नुभयो। हामीले योभन्दा अघिल्लो वर्षमा 1 लाख रुपियाँ पोखरी निर्माण भनेर राखेका थियौँ। किताब हेर्नुहोस्, पोखरी निर्माण भनेर राखेका थियौँ, यो कामै भएन। कस्तो छ भने उहाँले अब गरेन भन्नुहुन्छ, हामीले राखेका छौँ बजेट। त्यो नभएपछि हामीले त्यसलाई संशोधित गरेर उहाँ तपाईँको यहाँ बनाएको त्यो एउटा यहाँ चाहिँ उ गर्ने भनेर हामीले हाल्दैछौँ। हामीले राखिसकेको छौँ। सुरुमा स्टार्टै गरौँ भनेर 1 लाख राख्यौँ, कामै हुँदैन। एउटा कस्तो छ के छ भनेदेखि हामीले यो यहाँको ऊ चाहिँ जनता पनि अलिकति हामीले राखिसकेका थियौँ बजेट, आवश्यक छ रिचार्जको लागि, रिफिलको लागि आवश्यक छ भनेर त्यो जुन खाल्टो खन्नलाई 1 लाख रुपियाँले डोजर लगाएर खन्यो, धेरै खाल्टो खनिन्थ्यो नि त भने त्यो हिसाबले भयो। अर्को पालि हामी खाल्टो खन्नलाई राख्छौँ पैसा र यसमा चाहिँ हामीले प्रमुखज्यूलाई पनि अनुरोध गर्छौँ, उहाँलाई पनि पहल गर्नलाई हामीले अनुरोध गर्छौँ। अर्को पालि बजेटमा चाहिँ अवश्य पनि हामी राख्छौँ त्यसलाई, यसमा पनि हामीले नोट गरेर राख्छौँ। विनायक बस्तीमा योभन्दा अघिल्लो वर्ष ग्राभेल हाल्ने भनेर पैसा राखेका थियौँ, तपाईँलाई थाहा छ हो, राखेका थियौँ। यो वर्ष चाहिँ हामीले बिर्सेको होइनौँ। यो वर्ष हामीले बढी फोकस चाहिँ हामीले मेन बाटोलाई दिएको भएर परेको हो। अर्को वर्ष जस्तै सजुङ 10 नम्बरले उताबाट जोडेर ल्याइसक्यो, हामीले हेरिरहेको अवस्था छौँ, हामीले बिर्सेका छैनौँ। किनभनेदेखि हामीले उहाँले त्यो त हामीलाई च्यालेन्ज भइसकेको छ नि, उहाँले आफ्नो एरिया गर्नु सक्नुभयो, अब त्योभन्दा माथि गर्नुपर्ने त हाम्रो दायित्व हो भन्ने हिसाबले हामीले मनमा राखेका छौँ। मनमा हुनुहुन्छ त्यसमा ढुक्क हुनुहोस्। सम्पूर्ण उपस्थित आमा बुवा सबै दाजुभाइ दिदीबहिनीलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद।